साथीहरू नमस्कार, आजको भिडियोमा तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई 2025 मा हामीले कसरी चाहिँ अर्निङ गर्न सक्छौँ, हामीले चाहिँ घरमै काम गरेर भित्रै बसेर आफ्नो मोबाइलबाट या हामीले कम्प्युटरबाट चाहिँ कसरी हामीले चाहिँ अर्निङ गर्न सक्छौँ, कसरी चाहिँ हामीले पैसा कमाउन सक्छौँ। अब हामीले इन्टरनेटमा विविध कुराहरू देख्छौँ, पैसा कमाउनुहोस्, यसरी कमाउनुहोस्, यसरी कमाउनुहोस् भन्छन्, तर त्यो चाहिँ हामीले त्यसमा के त धेरै मिहिनेत गर्छौँ तर कमाइ गर्न सक्दैनौँ। त साथीहरू आज म तपाईलाई चाहिँ यस्तो प्लेटफर्म बताउँदैछु जसमा काम गर्न सजिलो छ र तपाईले यसमा चाहिँ सजिलै रूपमा के गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। र सबैभन्दा अहिलेको पपुलर र सबैभन्दा चाहिँ अहिलेको तपाईको चाहिँ के त पैसा कमाउन सकिने एउटा मात्रै माध्यम भनेको हाम्रो युट्युब च्यानल हो। साथीहरू यो भिडियोमा हामीले बुझ्नुपर्ने कुरा भनेको how to earn money in Nepal in 2025 मा चाहिँ हामीले कसरी अर्न गर्ने, हामी 2025 मा कसरी अर्न गर्न सक्छौँ युट्युबबाट, त्यसको बारेमा हामी यो भिडियोमा सिक्नेछौँ। साथीहरू पहिला हामी यो भिडियोमा चाहिँ how to create YouTube channel, YouTube channel चाहिँ हामीले कसरी क्रिएट गर्ने त्यसको बारेमा चाहिँ हामी यसमा हेर्छौँ। अब त्यो युट्युब च्यानल क्रिएट गर्नका लागि चाहिँ हामीले पहिला चाहिँ गुगल एकाउन्ट हुनुपर्छ, हामीले गुगल बनाएको हुनुपर्छ, पहिला तपाईसँग एउटा गुगल हुनुपर्छ र त्यो गुगलमा तपाईले चाहिँ अब मोबाइलको लागि हामी पछि बनाउने छौँ, अहिले हामी पिसीमा कसरी बनाउने त्यसको बारेमा जाँदैछौँ। साथीहरू पिसीमा हामीले चाहिँ पहिला के गर्ने, गुगल खोल्ने। गुगल ओपन गरिसकेपछि जस्तो मसँग यहाँनिर गुगल छ, मैले गुगल खोलेँ। गुगल ओपन गरिसकेपछि अब हाम्रो यहाँनिर चाहिँ हामीले यसमा साइन अप गर्नुपर्ने हुन्छ र तपाईले त्यहाँबाट साइन अप गरिसकेपछि हामीलाई यस्तो अप्सन आउँछ र यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब हामीले यहाँनिर क्रिएट च्यानल भनेर आउँछ, क्रिएट अ च्यानल, क्रिएट अ च्यानलमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यति क्लिक गरिसकेपछि अब हामी यहाँनिर चाहिँ नाम दिनुहोस् भन्छ, हामीले नाम दिन सक्छौँ। जस्तो मैले यहाँनिर के नाम दिएँ भन्दाखेरि अहिले म यहाँ नाम दिन्छु, जस्तो मैले यसमा नाम दिन्छु, ल यसमा चाहिँ मैले एउटा नाम दिन्छु, एजुकेसनल, ल एउटा नाम दिँदैछु साथीहरू, एजुकेसनल स्कुल भनेर नाम दिएँ, एजुकेसनल स्कुल भनेर नाम दिएँ। अब मैले यहाँ एजुकेसनल स्कुल भनेर यसमा मैले लेखेँ। यति गरिसकेपछि अब म यसमा एउटा ड्यास दिन्छु। साथीहरू यसमा स्पेस नगर्नु होला, ह्यान्डल्स नेम भनेको चाहिँ हामीले यो एजुकेसनल स्कुल भनेर ह्यान्डल मिलिरहेको छैन, यसलाई म यस्तो गर्छु, नेपाल एजुकेसनल स्कुल। अब यसमा पनि म त्यही लेख्छु, नेपाल एजुकेसनल स्कुल, यो ठिक छ भन्दैछ, म नेपाल एजुकेसनल स्कुल भनेर नाम दिएँ। यति गरिसकेपछि हामीसँग चाहिँ यहाँनिर एउटा च्यानल बन्यो। अब तपाईँले यहाँबाट कुनै सिलेक्ट पिक्चर पनि गर्न सक्नुहुन्छ, जस्तो सिलेक्ट पिक्चरमा गएर तपाईँले यहाँबाट के त पिक्चर पनि राख्न सक्नुहुन्छ। जस्तो यहाँबाट कुनै अब यसमा छ, तपाईँले फ्रम कम्प्युटरबाट राख्ने हो भने फ्रम कम्प्युटरबाट राख्न सक्नुहुन्छ। यहाँमा फ्रम कम्प्युटरमा गएर अहिलेलाई चाहिँ म यहीँबाट राख्दैछु। जस्तो म कुनै आइकनहरू एड गर्दैछु, जस्तो एजुकेसनल भनेपछि म एजुकेसनल रिलेटेडको राख्दैछु यसमा। जस्तो मसँग यहाँ इलिस्ट्रेसन आइरहेको छैन, मैले एजुकेसन भनेर हान्दैछु। एजुकेसन सम्बन्धीको हामीसँग कुनै पनि क्याटेगोरी मिलेन, स्कुल सम्बन्धीको हान्दैछु म। स्कुल रिलेटेडको पनि हामीसँग यसमा मिल्छ कि मिल्दैन, मैले जस्तो सर्च गर्दैछु, जस्तो मलाई यो आइकन मिल्यो, मैले यो आइकन राखेँ, यसमा क्लिक गरिसकेँ। यति गरिसकेपछि अब मैले के गर्न सक्छु त भन्दाखेरि यसमा मैले त्यो पिक्चर सेट भयो। अब कस्तो स्टाइलमा राख्ने, हामीले एउटा स्टाइल चुज गर्न पाउँछौँ। जस्तो मलाई चाहिँ अहिलेलाई यो स्टाइल ठिक लाग्यो भने मैले यसमा क्लिक गर्छु, डन गर्छु। यति गरेर मैले चाहिँ यहाँनिरको एरिया, अब यो एरिया कुन राख्ने हामीले चुज गर्न पाउँछौँ। मैले चाहिँ अहिले त्यो एरियालाई राखेँ, त्यही भएर त्यहाँनिरबाट हामीले यो राख्न पाउँछौँ। त साथीहरू यसरी हामीले चाहिँ के गर्न सकिन्छ, युट्युब च्यानलको चाहिँ हामीले के राख्न मिल्छ, त्यसमा चाहिँ प्रोफाइल पिक्चर एड गर्न मिल्छ। हामीले पहिला नेम दियौँ, नेम राख्यौँ, त्यसपछि नेम ह्यान्डल भनेको, नेम ह्यान्डलको काम भनेको के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यो नाम राख्यौँ भने चाहिँ युनिक हुन्छ क्या। जस्तो सर्च गर्दाखेरि अरू नाम सर्च हान्दाखेरि त्यो सर्चमा आइरहेको छैन, रिजल्टमा आइरहेको छैन भने त्यतिखेर चाहिँ अब हाम्रो नेम ह्यान्डल हामीले @nepal-educational school हान्यौँ भने त्यतिखेर चाहिँ हाम्रो के हुने भयो त, त्यहाँनिर चाहिँ सिम्पली चाहिँ हामीले त्यो युट्युब च्यानल हाम्रो सर्चमा आउने हो। यति गरिसकेपछि साथीहरू माथि नेम दियो, नेम दिइसकेपछि हामीले यहाँनिर ह्यान्डल नेम लेख्यौँ। ह्यान्डल नेमको बिचमा स्पेस या कुनै पनि अरू क्यारेक्टरहरू नदिनु होला। मैले यहाँ ड्यास मात्रै गरेको छु। यति गरेँ, ड्यास नगरे पनि हुन्छ। जस्तो नेपाल एजुकेसनल स्कुल भनेर मिल्यो, मिल्यो भनेपछि ड्यास नगरे पनि भयो। मैले नेपाल एजुकेसनल स्कुल भनेर राखिदिएँ। यति गरेर मैले क्रिएट च्यानलमा क्लिक गरिसकेपछि अब मेरो के हुन्छ त, युट्युब च्यानल चाहिँ क्रिएट हुन जान्छ। त साथीहरू तपाईँले यहाँ देख्नुभयो मैले यसरी चाहिँ के गर्न सकेँ त, युट्युब च्यानल चाहिँ क्रिएट गर्न सकेँ। त साथीहरू तपाईँले पनि यसै गरेर आफ्नो कम्प्युटरमा युट्युब च्यानल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, नेपाल एजुकेसनल स्कुल भनेर मसँग चाहिँ एउटा युट्युब च्यानल खुलिसकेको छ। अब यसमा मैले क्लिक गरेँ भने यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मसँग ओपन भयो। जस्तो मैले यहाँनिरबाट गएर यसलाई चाहिँ युट्युब स्टुडियोमा मैले राइट क्लिक गरेर यसलाई न्यू ट्याबमा ओपन गर्छु। Open link in new tab, new ट्याबमा मेरो यहाँ ओपन भइरहेछ। यसमा युट्युब क्रिएटर स्टुडियो यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। यसमा मैले अब यसलाई म्यानेज भिडियोहरू गर्न सक्छ, यहाँ डिटेलमा मैले यसलाई चाहिँ थप्न सक्छु। त साथीहरू यसको बाँकी हामी चाहिँ अब कुन प्रोसेस गर्छौँ, कसरी बनाउँछौँ, के के कुरा हुन्छ भनेर अर्को पार्टमा हामी तपाईँलाई चाहिँ यसको च्यानललाई चाहिँ हामीले कसरी कस्टमाइज गर्ने त्यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा तपाईँलाई बताउने नै छौँ। साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्नु नबिर्सनुहोला, सेयर गर्नु नबिर्सनुहोला। Thank you for watching this